रातो टिका निधारमा टलक्कै टल्कियो।
यसमा लभ पर्छ जस्तो छ।
होला कि के थाहा हो, हेर्नु।
त्यो भोलिदेखि नै थाहा हुन्छ।
छोरा भयो कि छोरी भयो?
यो चाहिँ ठिक लाग्यो,
यो सही हो।
राम्रो छ।
यो प्रश्न छ।
यो राम्रो क्वेसन आयो। भोलि हेर्नु। त्यो बिके कहिले पनि छोड्दैन काजीलाई, हाँस्छ। उसको प्रेम भयो भने खुसी हुन्छ, उसले खाना पाएन दुखी हुन्छ, थर्काउँछ, रिसाउँछ। कोसँग रिसाउँछ? आफ्नै मान्छे होइन र।
जस्तो पहिला जस्तो हामी मिठो तरिकाले कहीँ बसेर खाना नखाएको पनि धेरै भयो। अस्ति भर्खरै मात्रै त्यहाँ माथि खायौँ होला होइन।
धेरै भयो।
कस्तो थियो भने आफ्नो स्पेस होस्, आफ्नो आफूले जति घन्टा भन्यो त्यति घन्टा काम गर्न मिल्ने खालको ठाउँ होस् भन्ने एउटा सपना थियो। जस्तै म पपुलर हुन्छु, अलि धेरैले चिन्छ, मेरो पनि आफ्नो एउटा छुट्टै पहिचान हुन्छ भन्ने चाहिँ त्यो सपना थिएन।
Silicon Education Network, Delhi Bazaar.
Okay, so अब अलिकति कबड्डीमा जाउँ होइन। सो कबड्डी आयो, कबड्डी आयो, तिनैजना हुनुहुन्छ यहाँ र सिक्वेल अब दुईवटा हामीले सिरिज अहिलेसम्म हेर्ने हो भने दुवै एकदमै हिट छन् र अब तेस्रो पनि पक्कै पनि एकदमै हिट हुनेवाला छ। त्यो डर चाहिँ कतिको हुँदो रहेछ? फेरि तिनजना ब्याक हुनुहुन्छ, यो तिनजनालाई चाहिँ एकदमै अडियन्सले अहिले पनि ट्रोलदेखि लिएर त्यो पुरानो कबड्डीकै ट्रोलहरू अझै पनि बनिरहेको हुन्छ। सो तिनैजनालाई भनौँ न, तिनैजनाको यो केमिस्ट्रीलाई एकदमै रुचाएको छन् क्या दर्शकले। सो यो अब कबड्डी कबड्डी 3मा चाहिँ हामीले कसरी देख्न पाउँछौँ? दाइ त भागिसक्नु भएको थियो, फेरि ब्याक हुनुभएछ हिरो भनेर होइन, ट्रेलरको कुरा गर्नु पर्दाखेरि चाहिँ। सो के छ श्रीमतीको हालखबर, कस्तो छ?
होइन, कतिको डराइराखेको छ भन्ने प्रश्नको उत्तर चाहिँ विजयले दिन्छ जस्तो लाग्यो कि।
किन
डराउनु यस्तो डराउनेमा चाहिँ यस्तो रहेछ। अब यसपालि धेरै हल दिएको देख्दाखेरि चाहिँ डर लाग्दो रहेछ क्या। हल त यति विश्वासले सबले दिएको छन्, यिनीहरू राम्रो गर्छन् भन्ने विश्वासले दिएको छन्। अब अडियन्स चाहिँ सबैजना आइदिनु भयो भने चाहिँ त्यो हलको भ्यालु हुन्थ्यो होला। हल धेरै दिनु भनेको त धेरैजना आओस् भन्ने हो नि त। यो त अडियन्सलाई नै राम्रो ऊ दिएको हो, किन आउनुहोस् तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको लागि यत्रो हल दिएको छौँ हामीले, हेर्नुहोस् नेपाली फिल्मलाई भनेर दिनुभएको छ। त्यसमा चाहिँ के हुन्छ भन्ने डर त्यही हो। अब त कामको हिसाबले त अब दाजुसँग काम गरेको नाटकमै 10 वर्ष भइसक्यो दाजुहरूसँग, अनि फिल्म गरेको यो कबड्डी आएको 6 वर्ष भइसक्यो। त्यो हिसाबले हामी सँगै हुनु भनेको फिल्म पनि राम्रै हुनु जस्तो लाग्छ। किनभने त्यो बेलादेखि सम्बन्ध अहिले पनि यत्तिकै छ, हामी यत्तिकै गफ गरिरहेको छौँ। अलिक मेच्योर्ड होला क्यारेक्टर, अलिक फरक भयो होला, बुझ्ने भयो होला, त्यति मात्र हो। नभए त राम्रो त्यही राम्रो छ।
यो पटक अलिकति राम्रो भएको हो बिज दाइ, अलिक सफा भयो तपाईँहरूले फिल गर्नुभयो
म अलिक सफा भएको होइन, क्याप लाएर सफा,
लजायो। ल
होइन, यो लाइटिङ पनि हो, बुद्धिजीको
लाइटिङको सफा,
होइन?
लाइटिङ पनि हो।
फिल्ममा भनेको मैले
फिल्ममा पनि सफै भयो। फिल्ममा त क्याप लगाएको छ नि त,
यसमा लभ पर्छ जस्तो छ।
होला कि के थाहा हो, हेर्नु
त्यो भोलिदेखि नै थाहा हुन्छ।
भोलि।
होइन, अपेक्षा नराखी आउनुहोस्, धेरै अपेक्षा नराख्नुहोस् होइन, किनभने हामी भन्छौँ जहिले नि सिक्वेल हो होइन, कन्टिन्यू त्यही कथाहरू हो, त्यसलाई हामीले साह्रै निराश हुने तरिकाले भनेका छैनौँ।
एक दिन मात्रै बाँकी छ।
हामीले इमान्दार साथ काम गरेछौँ। ठुलो अपेक्षा चाहिँ नराख्नुहोस्, आउनुहोस् तर इन्जोय गर्नुहुन्छ।
त्यो चाहिँ हो।
काजी, छन्त्याल, बिके लाई त देखि नै हाल्नुहुन्छ, अरू नयाँ धनकाजी आइपुगेको छ यसपालो होइन, कर्मा छ, उपासना छ होइन, लुनिबा छ, नयाँ टिम छ, मजबुत मजबुतिलो टिम छ होइन, छ समथिङ छ।
अब दुईजना थपिनु भएको छ, तिनजना क्यारेक्टर अझै। मान्छेमा थुप्रै थुप्रै केही छ, केही न केही त छ।
दाइको चाहिँ के छ? दाइको तर्फबाट चाहिँ के छ यसपालि? श्रीमतीलाई लिएर आउनु भएको छ कि भएको छैन?
मेरो अलिकति योपालि अलिक सस्पेन्स स्टोरी छ, एक दिन नै एक दिन कुर्नु पर्यो हो प्लिज।
म एक्साइटेड भइसकेँ।
योपालि
छोरा भयो कि छोरी भयो?
यो सही हो।
यो चाहिँ ठिक लाग्यो,
राम्रो छ।
यो प्रश्न छ।
यो राम्रो क्वेसन आयो। भोलि हेर्नु।
यो प्रश्नको सही जवाफ मिलाउनेलाई हामी नमस्कार भन्छौँ।
यो के
नमस्कार।
नमस्कार तथा बधाई दिन चाहन्छु, बोनसमा बधाई।
के सम्झिनुहुन्छ कबड्डी भन्ने बित्तिकै? हजुरहरूको एकदमै त्यो कबड्डी शब्द आउने बित्तिकै चाहिँ अब फिल्म त छँदै छैन, तर तपाईँहरूको लाइफसँग के जोडिएको छ त्यस्तो चिज के सम्झनुहुन्छ?
म त मण्डलाई सम्झिन्छु होला लाइफको त्यो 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 बेलाको होइन, करङ मात्रै थियो, सबैले यहाँबाट यस्तो देख्नुहुन्थ्यो हामी यहाँ बस्दाखेरि होइन।
सहयोग पनि गर्थ्यो वरिपरि सबैले हामीलाई त।
ए भयङ्कर हामीलाई धेरैले सहयोग गर्नुपर्छ, आर्थिक रूपमा होस् कि अथवा
वरिपरि राम्रो पानी दिनेले पानी दिएछ, उता कराइ, हामी रातभरि के कराउँछौँ, डिस्टर्ब भयो भन्दा होइन रमाइलो भयो भने, त्यस्तो त कहाँ हुन्छ हामी।
हामीसँग त्यति बेला मण्डला बनाउने बेलामा पनि हामीसँग श्रमको लागि चाहिँ हामी मेन पावर सबै खडा थियौँ। हामीसँग आर्थिकको हिसाबमा चाहिँ अलिकति कमजोर थियौँ। त्यति बेला आर्थिकको लागि चाहिँ प्रायः मुभीहरूमा यति बेला कबड्डीको मेकिङ हुँदै गर्दाखेरि पनि थुप्रो साथीहरू यता जम्मा हुन्थ्यो, फिल्म मेकर साथीहरू। अनि सबले विशेष गरेर राम दाई, निश्चल दाई, उहाँहरूको टिमले त धेरै आर्थिक सहयोगको हिसाबले पनि यता पनि बन्दै थियो, उता पनि सपना बुन्दै थियो, त्यो भइराखेको थियो। कबड्डी भन्ने बित्तिकै चाहिँ मण्डला फ्याट्टै सम्झिन्छु। मण्डलाको अझ एउटा माथि कुनामा जब स्क्रिप्ट फाइनल हुँदै गएपछि चाहिँ माथि अफिसको माथि एउटा कोठामा चाहिँ अझै धुरन्धुर हुन्थ्यो नि त होइन। एक दुईवटा स्टोरी गाँठो पर्थ्यो, कसरी होला भनेर दाइहरू छटपटिन्थ्यो, हामी यहाँ गाह्रोलाई निस्क्यो चासो चाहिँ हुन्थ्यो।
तर
तर त्यो त्यति लामो भएछ, हामीले त्यसरी डिग्री माइला भन्ने नाटक बनायौँ, अनि त्यो चलिरहेको थियो।
त्यसो जोसमा
त्यो बिचमा हामी यहाँ बसेर यो कुनामा बसेर फेरि अर्को सङ्गीत सुन्यौँ, माया खै कसले बुझ्यो भने, अनि त्यो हाम्रो आधा सुर ब्यान्डको हाम्रो रोशन थापाले बनाएको, उसले चाहिँ जो लाइभ म्युजिक हामीलाई डिग्री माइलामा दिएको थियो।
कसले बुझ्यो रोशन छ दिन्थ्यो
अनि त्यो कम्पोज चाहिँ हामीले सुरेश कुमार दाईलाई होइन। तर सिक्वल गजब भएको छ नि थाहा छ, फर्स्टमा माया खै कसले बुझ्यो,
है। बुझ्यो।
बुझ्यो
दोस्रोमा बादल, अब
सेकेन्डमा मायाका बादल, थर्डमा माया
बादल माया
माया पिरती।
पिरती। अब यस्तो छ
पिरती, यो
तर अहिले
हाम्रो कथा
माया माया रहेछ क्या है।
होइन दाजुले भने अहिले ठ्याक्कै याद आउँदा कबड्डी भनेको चाहिँ सम्बन्ध हो। दाइले जहिले पनि नाटक गर्दा सम्बन्धमा ध्यान दिनु भन्नुहुन्छ।
सम्बन्ध
कबड्डी पनि सम्बन्धको खेल छ क्या। एउटा बिके हो या काजी हो छन्त्याल हो, सम्बन्ध छ। त्यो भित्रको क्यारेक्टरसँगको सम्बन्ध कोहीसँग छैन होला। म त अहिले पछिल्लो समय आफ्नो क्यारेक्टर खतरा लाग्न थालेछ, मेरो काजीसँगको सम्बन्ध। बिके चाहिँ खतरा मान्छे जस्तो लाग्न थाल्यो अहिले चाहिँ आएर।
हो, त्यो
किन भन्दा यस्तो
मेन क्या
हामी रियलमा एसोसिएट गर्नु सक्छौँ कि।
एकदम
जस्तो छन्त्याल अथवा बुद्धिजीलाई पनि मलाई पनि बाइक चलाउन आउँदैन, हामी तिनजना चलाउन आउने उयो हो, उसले नै सबै चिज पुऱ्याइरहने होइन।
म यो रियलै जस्तो छ क्या हाम्रो त्यो सबै कुराहरू।
अब त्यो हामी तिनजनाको दोस्ती यारी हेरेरै रामबाबुले त्यो सबै चिजहरू बनाएको छ।
त्यस्तै
अनि हामीलाई चाहिँ त्यो हामीले के भन्नु, अब त्यो छ नि,
त्यो क्यारेक्टर पनि त्यस्तै खालको कि, जस्तै बिकेको क्यारेक्टर पनि अलिकति बढी बोल्न रुचाउँछ नि त, अनि त्यो मुभीमा पनि बढी नै बोलेको छ।
बोल्छ, त्यो रियलै त्यस्तो छ क्या
अनि म रियलमा पनि अहिले चाहिँ अलिक बढी पतर पतर बोलेको छु, नत्र पहिला अँ मात्रै भन्थ्यो नि त।
गर्ने। अनि अर्को ठ्याक्क अहिले फिल्म गर्दा सुटिङ गर्दा के लाग्दछ, त्यो जस्तो सम्बन्ध जसरी हाम्रो अहिले 10 वर्ष टिकेको सम्बन्ध, जतिसुकै जसले जे भन्नु ब्याकग्राउन्डमा आओस् कुराहरू, तर हामी बिचको सम्बन्ध त्यो फिल्मको बिके काजी सन्त्यालहरूको सम्बन्ध, त्यो बिके कहिले पनि छोड्दैन काजीलाई, हाँस्छ, उसको प्रेम भयो भने खुसी हुन्छ, उसले खाना पाए दुखी हुन्छ, थर्काउँछ, रिसाउँछ।
अनि
कोसँग रिसाउँछ? आफ्नै मान्छे होइन र। अहिले जस्तो सम्बन्ध फिल्मको सम्बन्ध त्यही भएको हुनाले यो फिल्म खतरै छ कि जस्तो पनि लाग्छ। तर सब दाइले भने अपेक्षा धेर गर्नु हुँदैन, त्यसले फेरि परनिर्भर बनाउँछ भन्ने दाजुकै नाटक छ बैतरणी क्याफे, त्यसको डाइलेग हो, परनिर्भर न परनिर्भर बनाउँछ, त्यो पनि नहौँ, तर तपाईँलाई आनन्द बनाएर इन्टरटेनमेन्ट चाहिँ दिन्छ, किन हामीलाई त्यस्तो लाग्छ।
अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ।
आफ्नो खुसीले जानुहोस्, स्वतन्त्र भएर हेर्नुहोस् सिनेमा।
आफ्नो खुसीले जानुहोस्।
स्वतन्त्र भएर हेर्दाखेरि भनौँ न कुनै नियत अथवा अपेक्षा नभए स्वतन्त्र भएर आनन्दले जानुहोस्, आनन्दको
मजा आउँछ।
ओके, सो कबड्डी अब अन्त्यमा चाहिँ कबड्डी, अब त्यो कबड्डी अहिले हामीले नाम लिने बित्तिकै पुराना दिनहरू सम्झेर भयो।
सम्बन्धहरू भेटाउनुहुन्छ।
6 वर्ष भइसक्यो, 6 वर्षमा कबड्डी कबड्डी 3 आइसक्यो। यो बिचमा तपाईँहरूको धेरै चलचित्रहरू पनि आइसके। तपाईँहरू तिनजना एकदम व्यस्त हुनुहुन्छ, नाटकमा पनि हुनुहुन्छ, मुभीमा भनौँ न समय अहिले मिलाउन एकअर्कालाई समय मिलाउन यति धेरै गाह्रो छ तपाईँहरू एकअर्कामै पनि र मिडियामा पनि त्यत्तिकै गाह्रो छ तपाईँहरूलाई होइन। सो कतिको खुसी हुनुहुन्छ त्यो त्यति बेला सपना बुझ्ने गरेको कबड्डी तपाईँहरूले गरिराख्नु भएको र अहिले कबड्डी कबड्डी 3 सम्म आउँदाखेरि यति धेरै व्यस्त हुनुहुन्छ, आफ्नो सपनामा चाहिँ पुरा भयो कि जस्तो लाग्छ कि र अझै बाँकी छ या के भइरहेको छ? यो सपना चाहिँ कहाँसम्म पुगेको छ? त्यति बेलाको सपना र यो सपनासँग चाहिँ कतिको मिट खाइरहेको छ अहिले बाँचिरहेको जीवनसँग?
एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा सपना चाहिँ हाम्रो पुरा भएको नै हो होइन। कस्तो थियो भने आफ्नो स्पेस होस्, आफ्नो आफूले जति घन्टा भन्यो त्यति घन्टा काम गर्न मिल्ने खालको ठाउँ होस् भन्ने एउटा सपना थियो, टिम होस् भन्ने थियो। एक हिसाबमा त्यो सपना चाहिँ पुरा भएको हो। सपना चाहिँ एउटा पुरा हुने बित्तिकै अर्को सुरु हुँदो रहेछ क्यारे होइन, अर्को फेरि ठेल्याङ डोरिरहेछ।
होइन, सपना देख्नु भनेको चाहिँ एउटा जीवनको त्यो एउटा सङ्घर्ष हो होइन, अनि सङ्घर्ष गर्नु लगाउने हो नि त त्यसले होइन। त्यो गर्दाखेरि चाहिँ कस्तो भने एउटा ठाउँ पुगिसकेपछि अर्को ठाउँ देखिन्छ होइन। अथवा त्यो मान्छेलाई चाहिँ कस्तो रहेछ भने जहिले पनि कर्मशील मान्छेहरूको लागि चाहिँ त्यो सपनाहरू बिउतिरहँदो रहेछ, आइरहँदो रहेछ होइन। अब त्यो बुद्धजीले भने जस्तो कतिपय ठाउँमा महत्त्वाकाङ्क्षाहरू पनि बढेर गयो होला होइन। महत्त्वाकाङ्क्षाले गर्दाखेरि कोही कोही बेला जस्तो पहिला जस्तो हामी मिठो तरिकाले कहीँ बसेर खाना नखाएको पनि धेरै भयो, अस्ति भर्खरै मात्रै त्यहाँ माथि खायौँ होला होइन।
धेरै भयो,
अब यस्तो यस्तो चिजहरू पनि हुँदो रहेछ, कति मिठास कति। अब हामीसँग अर्को रहेको केही सपनाहरू त छ होला, यसले बढाएको हामीले बिचमा बुनेका सपना त छ अझै, तर एक हिसाबले चाहिँ हामी सपनाभन्दा बढ नि पर पुगिसक्यौँ कि यो देखेको सपना त हामीले आजभन्दा 5 वर्ष अगाडि नै करिब
छोडिसक्यौँ, पुरा भइसक्यो।
पुरा भइसकेको, 3-5 वर्ष 3-4 वर्ष अगाडि नै सकियो होला।
भइसक्यो छिटो।
त्यसो अरू बुनेको सपनाहरू छ। मान्छे यस्तै हो, अगाडि बढिरहन्छन्, देखिरहन्छन् होइन। अनि यो रातमा देखिने सपनाहरू होइन प्रायः होइन, दिनमै देखिने सपनाहरू, ननिदाइ देखिने सपनाहरू भएको कारणले मान्छेमा थुप्रै हुन्छन् होला।
पुरा हुन्छ,
सपनाभित्र पनि अझ एक दुईवटा चाहिँ नसोचेको कुराहरू आयो कि, भनेको मतलब कस्तो भने जस्तै म पपुलर हुन्छु, अलि धेरैले चिन्छ, मेरो पनि आफ्नो एउटा छुट्टै पहिचान हुन्छ भन्ने चाहिँ त्यो सपना थिएन। एउटै मात्र सपना थियो कि यही क्षेत्रमा चाहिँ लगातार काम गर्न पाऊँ, आफूले भने जतिकै काम गर्न पाऊँ र यसैमा लाइफ बिताउँ र यसैले अलिकति बचाइदिए हुन्थ्यो भन्ने चाहिँ अपेक्षा थियो होइन।
त्यो तपाईँको इमान्दारिता हो नि त। अनि एकदम खुसी लागेको छ। अब हामीले गरेको साँच्चीकै हाम्रो लाग्छ कि त्यो हाम्रै कथा हो कि होइन, सिम्बोलिक रूपमा म पनि एक किसिमको ट्राई गरिराखेको हुन्छु, उनीहरूलाई भनिराखेको हुन्छु, बुद्धिजी विजय यस्तो गर्नुपर्छ है, काजीले प्रेममा ट्राई गरे जस्तो
आफ्नै हो कि। तर फिल्मभित्र म दाइसँग गफ हुन्थ्यो, दाइ म हो कि तपाईँ हो कि जस्तो लाग्थ्यो।
ट्राई गरेर त हुँदैन, साथ त दिइरहनु भएको छ, अरू साथी ल भइरहेको छैन, त्यत्तिकै ट्रेजेडी पनि पाइरहेको छौँ कति ठाउँमा होइन, हाम्रो भित्र कुदिरहेछ।
यो पालि त मेरो नाटक र फिल्मको जुन मेरो मनस्थिति छ ठ्याक्कै क्यारेक्टरमा छ।
यता जाउँ कि यता जाउँ?
यो यो रियालिटी, यो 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 हाम्रो के भन्छ साँच्चैको दोस्तको फिल्ममा पनि त्यसरी नै दोस्त बनाएको छ।
ए
अनि त्यो फिल्म हेर्दा चाहिँ हाम्रो त्यो के भन्छ हाम्रो अर्को आदर्श त्यो पनि हो होइन जस्तो लाग्छ। त्यस कारण त्यो फिल्म भोलिदेखि आउँदैछ, हेरिदिनुहोस्। एकदमै धन्यवाद होइन विजय, के के
धन्यवाद छ।
त्यही हो, धन्यवाद।
त्यही हो, अब असोज 3 मा
र लास्टमा वर्षालाई एउटा प्रश्न सोधौँ नि त, मेरो छोरा हुन्छ कि छोरी हुन्छ गेस गर नि त।
भोलि थाहा हुन्छ।
होइन गेस
गेस छोडेर गेस गर्नुलाई के अडियन्सलाई छोड्ने यो कुरा
अडियन्सलाई छोडिदिने यो भोलि छोरा हुन्छ कि
ओके।
होइन, वर्षाले मिलायो भने एउटा टिकट फ्रीमा दिन्छु भने मेरो।
छोरी हुन्छ कमेन्ट।
वर्षालाई त्यो ल भन्नु नि त अन्दाज।
ल
म त यत्तिकै हेरिरहेको छु।
म यत्तिकै ठिक ल,
दुईवटा दिने हो नि त तिम्रो बोयफ्रेन्डलाई पनि।
त्यो अस्तिवाला।
अस्ति होइन, हिजोवाला।
दाइले नयाँ खोजिदिनु भएको छ। Thank you so much तिनैजनालाई, thank you so much.
Thank you thank you thank you thank you.
धेरै धेरै धन्यवाद।
हस्।